स्थानीय हाम्रो बालेन सरलाई मुरी मुरी धन्यवाद।
यो खोला कहाँदेखि आएको केही जानकारी छ तपाईँलाई?
यो माथि उता के अरे बालाजुदेखि यता कता माथि यता सेम्बुबाट पनि हो यता।
यो खोलाको नाम भच्चाखुसी दोभान हो अनि यतापट्टि यो विष्णुपति भइहाल्यो र आजदेखि हामी यहाँबाट सुरु गर्दैछौँ।
दर्शकबिन नमस्कार। तपाईले भचाखुसी भन्ने खोलाको नाम सुन्नुभएको छ? काठमाडौँ महानगरपालिकाले यति बेला नदी सरसफाईको अभियानमा धोबी खोला सरसफाई गरे लगत्तै फेरि काठमाडौँ महानगरभित्र वडा नम्बर 15 मा पर्ने भचाखुसीमा प्रवेश गरिरहेको छ। यहाँ देख्न सक्छौँ मोहोर खोजे झैँ फोहोर खोजिरहेको छ। यो भचाखुसीको आफ्नै किंवदन्ती रहेछ। एकैछिन यो हेर्नुहोस् त।
अनुसार यहाँ चाहिँ तपाईँको चाहिँ केही पागल यस्तो भयो भने चाहिँ यो कागे नकराउँदाखेरि तपाईँको यो खोलामा चाहिँ मुख धुन आयो नुहायो भने त्यो निको हुन्छ भन्ने चाहिँ धारणा छ।
ओहो, ल हेर्नुहोस् त।
उपत्यकाभित्रका खोला नदीहरूको आफआफ्नै विशेषता छ। साँच्चीकै यो भचाखुसीको पनि आफ्नै विशेषता रहेछ। यसलाई पनि काठमाडौँ महानगरपालिकाले सफा गर्दैछ। एकैछिन यो भिडियो रिपोर्ट हेर्नुहोस्।
यो क्लियर गर है। पिपलको बोट के गर्ने, नकाटौँ क्यारे?
नमस्कार।
नमस्ते।
हामी यति बेला ठ्याक्कै यो विष्णुमती खोलासँगै मिसिएको यो खोलामा छौँ है।
हजुर हजुर, आज यो खोलाको नाम भच्चाखुसी दोभान हो अनि यतापट्टि यो विष्णुपति भइहाल्यो र आजदेखि हामी यहाँबाट सुरु गर्दैछौँ।
यो खोलाको नाम के हो? यो कहाँदेखि आउँदो रहेछ यो तपाईँहरूले सुरु गरेको खोला चाहिँ? यसको मुहान चाहिँ कहाँ रहेछ?
ट्याक्कै त थाहा भएन, तर हामीले चाहिँ गर्नुपर्ने लगभग 1.5 किलोमिटर जति छ सानो मैया मेमको अनुसार बालाजुसम्म पुग्छ यो हाम्रो।
ए हजुर हजुर। भनेपछि धोबी खोला सकिएपछि फेरि यो भच्चाखुसीमा तपाईँहरू पस्नुभयो भनौँ न, छिर्नुभयो।
हजुर हजुर, धोबी खोला लगभग हामीले 1 महिना प्लस गऱ्यौँ अनि त्यसपछि अहिले हामीहरू यहाँ आइपुगेका छौँ हामी।
दाइ नमस्ते।
हजुर नमस्कार।
तपाईँहरूको घर छेउबाटै बगेको यो भच्चाखुसीमा पनि काठमाडौँ महानगरले धमाधम सफा गर्दै
हजुर एकदम राम्रो कुरा हो। एकदम स्थानीय हाम्रो बालेन सरलाई मुरी मुरी धन्यवाद। यो अब पहिल्यैदेखि चाहिँ नि यस्तो चाहिँ नि हाम्रो चाहिँ नि फोहोर एकदमै फोहोर भचखुसी भइरहेको थियो होइन। हामी पहिला टोल सुधार समितिलेबाट गर्दा गर्दै चाहिँ नि तपाईँको चाहिँ नि अहिले चाहिँ नि टोल सुधार समिति पनि अलि सक्रिय भएन। त्यही हुनाले अब जुन चाहिँ यो चाहिँ जुन बालेन सरले गर्नुभएकोमा उहाँलाई चाहिँ धेरै धेरै बधाई छ। र यो फोहोर आउने तपाईँको कहाँबाट भन्दाखेरि तपाईँको चाहिँ नि आरेश्वर रानीवन होइन ढल मिसिएको छ। अब यो लाइन पुलिङले चाहिँ नि तपाईँको चाहिँ नि यो भचखुसीलाई चाहिँ नि सुन्दर बनाउने भन्ने चाहिँ नि हामीले लाइन पुलिङ गराएँ। निकास अब चाहिँ नि तपाईँको चाहिँ नि यो ठाउँमा चाहिँ नि एउटा दुईवटा चाहिँ नि निकास पनि राखिदियो। त्यही हुनाले खास गरी यसलाई चाहिँ एकदम विकसित गर्ने भन्ने चाहिँ
केही छ यो फोहोर चाहिँ यहाँ फालेर डस्टबिन बनाए होइन?
डस्टबिन भन्नाले मैले हजुरलाई भनिहालेँ नि, यो फोहोर तपाईँको रानीवन आदेश्वर महादेवदेखि नै यो चाहिँ तपाईँको चाहिँ नि बगेर आउँछ फोहोर। यो
फोहोर खोला भनेपछि सबैले फोहोर फाल्न थाले कि खोलामा चाहिँ होइन?
होइन। अब सकभर चाहिँ नि हामीले चाहिँ नि अब भन्नु पर्दाखेरि तपाईँको चाहिँ नि हामी दाजुभाइ टोल छिमेकीहरू फोहोर पनि उठाउन आइरहेछ। अब त्यही पनि तपाईँको एक दुईजना होइन त्यस्तै व्यक्तिले चाहिँ नि फाल्नुहुन्छ।
है।
हजुर
अहिले काठमाडौँ महानगरले सफा गरिरहेको छ, धोबी खोला सफा गरेको हेर्नुभयो नि होइन?
होइन, हेरिरहेको छु, उहाँको काम चाहिँ हेरिरहेको छु।
रुद्रमा बालेन शाहको कामहरू हेरिरहनु भएको
म त एकदम उहाँको फ्यान नै भनौँ।
छ? कसरी शुभकामना दिनुहुन्छ? अब यो भनेपछि केही समयमा यो खोला पनि सफा हुन्छ।
मलाई लाग्छ जुन बालेन सरले चाहिँ यो खोला पनि तपाईँको चाहिँ नि धोबी खोला जस्तो चाहिँ नि हुन्छ भन्ने मलाई चाहिँ एकदम आशा छ।
र यो इतिहास केही छ? यो खोला ठ्याक्कै कहाँदेखि आउँछ?
यो खोला तपाईँको चाहिँ नि आउने चाहिँ नि तपाईँको चाहिँ नि मैले भनिहालेँ तपाईँलाई, यो एउटा पनि निर्मल तीर्थ पनि नामले चाहिँ नि बुझिन्छ। त्यही हुनाले यहाँ चाहिँ तपाईँको चाहिँ नि सुनेअनुसार यहाँ चाहिँ तपाईँको चाहिँ केही पागल यस्तो भयो भने चाहिँ नि यो कागे नकराउँदाखेरि तपाईँको यो खोलामा चाहिँ नि मुख धुन आयो नुहायो भने त्यो निको हुन्छ भन्ने चाहिँ धारणा छ।
ओहो, ल हेर्नुहोस् त।
हजुर
यो शक्ति भएको एउटा खोला होइन, यस्तो चाहिँ एउटा चाहिँ भएको ठाउँ
हजुर हजुर
यसरी दुर्गन्ध भइरहेको छ है।
हजुर हजुर,
अब काठमाडौँ महानगरले यसलाई निगरानी गरिरहेकोमा तपाईँहरू खुसी हुनुहुन्छ?
ए एकदम खुसी छ।
साथ सहयोग कसरी दिनुहुन्छ त तपाईँहरू यहाँको स्थानीय भइसकेपछि?
हजुर,
साथ सहयोग कसरी दिनुहुन्छ? अब एकपटक सफा हुन्छ, अब फेरि स्थानीयवासीले पनि त बेला बेलामा सफा गर्नु पर्यो कहिलेकाहीँ होइन?
होइन त्यसमा त अब मैले अब सबैले सोधे पनि हुन्छ माथि त।
नमस्ते।
नमस्ते।
यहाँ यो नदी रहिरहेको, गङ्गा रहिरहेको देख्न नसकेपछि यति बेला आज आफै पनि यहाँ हुनुहुन्छ, धमाधम सफा भइरहेछ होइन त?
हजुर, यो किन अब वर्षौँदेखि फोहोर भएछ, आजदेखि यता हाम्रो 15मा सुरुवात भइरहेछ फोहोर, यो फोहोर सफा गर्ने कार्यक्रम।
यो खोलाको नाम चाहिँ के हो म्याम?
यो भचाखुसी भनिन्छ यसमा, भचाखुसी।
भचाखुसी।
हजुर,
यसको केही किम्बदन्ती यो खोलाको बारेमा केही छ त्यस्तो?
किंवदन्ती ठ्याक्कै ऊ थाहा छैन, पुरानो छ किंवदन्ती अनुसार यो तिनवटा ऊ माथिबाट आएर अनि यता जोड्ने भएर यसलाई चाहिँ नाम भचाखुसी राखेको हुन्छ। विभिन्न किंवदन्ती छ, त्यो ठ्याक्कै चाहिँ अहिले पुरानो हो, त्यति चाहिँ ठ्याक्कै चाहिँ भन्न सकिएन यसमा।
कहाँदेखि आएको छ यो केही?
अनि माथि उसमा ऊ हाम्रो नारायणदेखि माथिदेखि बगेर आइरहेको छ, यहाँ यो शोभा भौती यहाँ तिनवटा जोडिन्छ, त्यहाँसम्म जोडिन्छ। यो चाहिँ यसरी गइरहेछ। यो
यो सरसफाइको कुरामा म्याम अब अहिले यति बेला गरिरहनु भएको छ, यसले भनौँ न निरन्तरता पाउँछ कि पाउँदैन होला?
निरन्तर अब सरसफाइ गर्ने निरन्तर किन नपाउने, गर्दै गएपछि जति अब हामीले यो सरसफाइ गर्ने, यो स्वच्छ बनाउने भन्ने हिसाबले गर्दा निरन्तरता गर्नुपर्छ। नपाइने भन्दा पनि हामीले पाउने बाटो पनि बनाउनुपर्छ त्यसमा।
यति बेला त कति तपाईँहरूको निकै नै चर्चा छ, तपाईँहरूले गरेको कामको काठमाडौँ महानगरको टिमलाई देश विदेशमै यति बेला चिनेका छन् होइन, यो पनि गजबको काम गरिरहनु भएको छ। अब यो कामले निरन्तरता पाउँछ कि पाउँदैन भन्ने तपाईँहरूमाथि चाहिँ क्वेसन चिन्ह खडा भएको छ, कसरी के अगाडि बढ्ने सोचमा हुनुहुन्छ तपाईँहरू?
अनि सरसफाइ अभियानमा त अनि क्वेसन त सबैले सोच्छ, अब हावाको तालमा गऱ्यो, यो भोलि गर्छ कि गर्दैन भने त्यो पक्कै हो, सबैको मनमा लाग्ने कुरा त्यो स्वाभाविक हो। तर यसलाई किन जुन हामीले अब सबै स्वच्छ सरोवर राख्ने भन्ने अभियानका साथ लागिसकेपछि यो चाहिँ सफा गर्दै जानुपर्छ, यसलाई नियन्त्रण दिनुपर्छ भन्ने हाम्रो पनि मान्यता छ। तर यो अनुसार हामी कुरा पनि गर्छौँ, हामी महानगर पनि कुरा गर्छौँ, हामी त वडा लेभलमा भइरहेछ अहिले महानगरमा हामी कुरा गर्छौँ, तर यसलाई नियन्त्रण दिनुपर्छ हामीले।
नमस्ते सर।
धोबी खोला सकिन लगतै आज फेरि भचाखुसीमा आइपुग्नु भयो।
हजुर, आज हामी हिजो सकिने बित्तिकै आज तुरुन्तै सुरु गरिसकेका छौँ।
काठमाडौँ महानगरभित्रका नदी खोलाहरू अब कुनै पनि बाँकी रहँदैनन् झिक्नको लागि।
कुनै पनि बाँकी रहँदैन, छोड्ने नै होइन, छोड्ने नै होइन। अब त सुरु गरिहाल्ने हो।
दुर्गन्ध अब
अब दुर्गन्ध यताउति कहीँ पनि हुँदैन। अब चाहिँ महानगर, हामी र महानगर टिमले चाहिँ एकदम सुरु गरि नै हाल्छौँ। कुनै पनि खोला चाहिँ अब फोहोर र दुर्गन्धित हुँदैन।
यहाँ आजबाट सुरु भयो। यो अब कस्तो छ यहाँको अवस्था, काम गर्नलाई कस्तो छ यहाँ तपाईँहरूले?
काम गर्ने अवस्थाभन्दा पहिला एकचोटि हामीले हेरिसकेको हो, तर त्यहाँ आधीसम्म चाहिँ गरेका थियौँ हामीले पहिला। अनि यहाँ माथि चाहिँ अलिकति झाडीहरू र अलिकति गाह्रो रहेछ क्या, त्यो बगाउनु पनि नमिल्ने, अलिक सानो पनि भयो, गहिरो पनि रहेछ क्या। त्यही भएर अलिकति बिस्तारै बिस्तारै गरिरहेको छौँ। जे होस् अलिकति गाह्रै छ यहाँ चाहिँ। उता धोबी खोला भन्दा चाहिँ अलिकति गाह्रो नै छ, साँघुरो छ। यो वेस्टहरूलाई अलिकति म्यानेज गर्न पनि गाह्रै भइरहेको छ।
तर बनाएन क्या, किनभने यो बनाउने बेला अलिकति हाइट गरेर बनाइदिए भए आज यो प्रब्लम आउने थिएन होइन। बनाउने अब यहाँको स्थानीय दाजुभाइहरू सरहरूले त बनाएर रहेछ, तर बनाउने मान्छेले त अब उनीहरूको सजिलोलाई चाँडो चाँडोको अब त्यस्तै के होला, ए तलतिर बनाएर सब अड्किरहेको छ, अलिक हाइट भए भए सजिलो हुन्थ्यो। ए यति तपाईँ बच्चा खुसी रे निर्मल खोला रे, अब
भचाखुसी, बचा
निर्मल खोला रे होइन। अब हेर्नुहोस् है, निर्मल हो कि के हो के हो, पुरा ढलै ढल
नाम चाहिँ निर्मल छ, खोला चाहिँ
धोबी खोला पछिको फेरि मोहर खोजे चाहिँ फोहोर खोज्ने ठाउँ भचाखुसीमा आइपुग्नु भयो।
आइपुग्यो। अब यहाँबाट निर्मल खोलाबाट सिधै हामी माथि यो सेम्बु पुग्छ होइन, सेम्बु पुग्छ।
सिमानासम्म पुग्नुहुन्छ। सिमाना त तपाईँहरूले छोड्नु नै हुन्न नि,
सिमानासम्म।
त्यो त कुरै भएन।
सक्नुभयो होइन
कि छुँदै नछुनु होइन, छुएपछि त त्यो अलिकति क्लियर गर्नै पऱ्यो नि, कम्प्लिट गर्नै पऱ्यो। यहाँदेखि यहाँसम्म हाम्रो काम हो भनेर सर म्यामले हामीले देखाएपछि त्यहाँसम्म गर्नै पर्ने हुन्छ। तर यहाँ चाहिँ अब अलिकति गाह्रो के छ भने चाहिँ तपाईँको यो फोहोरहरू राख्ने ठाउँै छैन क्या।
है,
यो सानो भयो, अब फोहोर कहाँ बगाउने, बगाएर ल्याउने। अब हेरौँ, बिस्तारै व्यवस्था गरेर गर्ने हो। अब जस्तै अब थुन्सेहरू ल्याएर तानेर एक ठाउँ खाली ठाउँमा यहाँ सरहरूले पनि यहाँको स्थानीय बासिन्दालाई अलिकति साइड साइडमा राख्नु, त्यो पछि मिलाएर गरौँला, अहिले अलिक गाह्रो छ, विचार गरौँला भनेर भन्नुभएको छ। हजुर,
निकै खुसी हुनुहुन्छ यहाँ स्थानीय जनताहरू।
उनीहरूले त के भने पहिला योभन्दा अगाडि सफाइ गरेकै थिएन अरे, अनि अहिले आएर नगरपालिका मेयर साहब आउनु भएपछि चाहिँ बल्ल आज सुरु भयो।
ओहो।
हिजोको दिनमा यता चाहिँ सफा गऱ्यो अरे, अब यता चाहिँ गरेको थियो, अब यहाँदेखि माथि गरेको थिएन, आज चाहिँ अब सफा गरेर चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्नुभएको छ यहाँको स्थानीय बासिन्दाहरूले पनि।